पाकिस्तान र भारतबीच हालै भएको सैन्य झडपको क्रममा ज्यान गुमाउने पाकिस्तानी सुरक्षाकर्मीको संख्या 13 पुगेको छ। पाकिस्तानी सेनाको सार्वजनिक सम्बन्ध शाखा आईएसपीआरले विज्ञप्ति जारी गर्दै मुलुकको रक्षा गर्दै शहीद हुने सुरक्षाकर्मीको संख्या 13 पुगेको उल्लेख गरेको छ। आईएसपीआरले भनेको छ, 6 र 7 मे 2025 को रात भारतीय सशस्त्र बलहरूले गरेको निर्लज्ज र कायर आक्रमणले निर्दोष नागरिकहरूलाई, जसमा महिला, बालबालिका र वृद्धहरू पनि परेका छन्, निशाना बनाएको थियो। पाकिस्तानका 6 स्थानमा गरिएका ती आक्रमणलाई उसले अकारण र उक्साउने प्रकृतिको भनेको छ। आईएसपीआर को विज्ञप्तिमा भनिएको छ, मातृभूमिको रक्षा गर्दै असाधारण साहस र अटल संकल्पका साथ लड्दा अस्पतालमा उपचाररत दुईजना वीर सैनिक आज शहीद भए, जससँगै पाकिस्तान सशस्त्र बलका शहीद संख्या 13 पुगेको हो। सैन्य प्रवक्ताका अनुसार हालसम्म 78 सुरक्षाकर्मी घाइते भएको पाकिस्तानी संचार माध्यमहरूले उल्लेख गरेका छन्। डानका अनुसार ज्यान गुमाउनेहरूमा पाकिस्तान सेनाका हवलदार मोहम्मद नवीद र पाकिस्तान एयरफोर्सका वरिष्ठ टेक्निशियन मोहम्मद अयाज रहेका छन्। आईएसपीआरले भनेको छ, यी वीर शहीदहरूको महान बलिदान उनीहरूको साहस, कर्तव्यप्रति समर्पण र अडिग देशभक्तिको कालजयी प्रमाण हो। उनीहरूको यो त्याग मुलुकको सामूहिक स्मृतिमा सदैव अंकित हुनेछ र भावी पुस्ताहरूका लागि प्रेरणाको स्रोत बन्नेछ। यसैबीच संसद मामिला मन्त्री डाक्टर तारिक फैजल चौधरीले भारतले पाकिस्तानमा आतंक फैलाउन लागेको आरोप लगाएका छन्। उनले भनेका छन्, पाकिस्तान विगत धेरै दशकदेखि आतंकको शिकार भइरहेको छ। सरकारी संचार माध्यम पीटीभी न्यूजका अनुसार उनले संसदमा आपत्तिको एक बुँदामा बोल्दै भनेका छन्, राष्ट्रिय कार्ययोजना अन्तर्गत सुरक्षा बलहरूले आतंकवादीहरूमाथि कारवाही गरिरहेका छन् र देशले यस युद्धमा लाखौं बलिदान दिएको छ। त्यसैगरी पीटीआईका संस्थापक इमरान खानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कायरताको जवाफ दिएको भन्दै पाकिस्तानी जनता र सशस्त्र बलको प्रशंसा गरेका छन्। जेल सजाय काटिरहेका इमरानले एक्समा लेखेका छन्, म सधैँ भन्छु, मुलुक पनि मेरो, फौज पनि मेरो। जस्तै हाम्रा सैनिकहरूले मोदीलाई हवाई र स्थल दुवै मोर्चामा पराजित गरे, त्यस्तै पाकिस्तानका जनताले विशेष गरी सामाजिक सञ्जाल मार्फत मोदी र आरएसएसको प्रचारलाई विश्वव्यापी रूपमा पर्दाफाश गरे। उनले थप भनेका छन्, बच्चा, महिला, वृद्ध जस्ता निर्दोष नागरिक र सार्वजनिक संरचनालाई लक्षित गर्दै मोदीले कायरता देखाएका छन्, तर हाम्रो सेनाले शक्ति र सटीकताका साथ प्रतिक्रिया दिएका छन्। इमरानले नागरिक र सैनिक दुवै शहीद परिवारप्रति पूर्ण ऐक्यबद्धता व्यक्त गर्दै पाकिस्तान एयरफोर्स र अन्य सबै सुरक्षाकर्मीप्रति आभार प्रकट गरेका छन्। मोदी जस्तो होइन जसले नागरिक र सार्वजनिक संरचना लक्षित गर्छ, हाम्रा सुरक्षा बलहरूले आक्रमणमा संलग्न विमान र ठाउँमा मात्र प्रहार गरे। उनले लेखेका छन्, मोदीसँग पाकिस्तानप्रति गहिरो घृणा छ। यता भारतले 4 दिनसम्म चलेको संघर्षमा पाकिस्तानले चीनमा निर्मित मिसाइल प्रयोग गरेको पुष्टि गरेको छ। भारतीय वायुसेना प्रमुख एयर मार्शल एके भारतीले पाकिस्तानले प्रयोग गरेको चीनमा बनेको PL-15 missile र तुर्कीको बाइकर YHA-3 kamikaze drone समेत समावेश रहेको हतियारलाई भारतीय सैन्य बल रोक्न र नष्ट गर्न सफल भएको दावी गरेका छन्। पाकिस्तानले भने फ्रान्समा बनेका 3वटा राफेल विमानसहित भारतका 5वटा लडाकु विमान खसालेको दावी गरेको छ। तर चीनले अहिलेसम्म यसबारेमा कुनै प्रतिक्रिया दिएको छैन। उसले कश्मीर आक्रमणको छानबिन गर्नुपर्ने पाकिस्तानको मागलाई जायज ठहर्याउँदै दुई देशबीचको तनाव वार्ता मार्फत नै समाधान गर्नुपर्ने बताउँदै आएको छ। तर एक चिनिया प्रतिनिधि मण्डलले रातमा पाकिस्तानको विदेश मन्त्रालय मिसाइल आक्रमणको सफलताको उत्सव मनाउन पुगेको भारतीय पक्षले दावी गर्दै आएको छ। अर्कातर्फ चीनका उप परराष्ट्र मन्त्री सुन वेइडोङले इस्लामाबाद र नयाँ दिल्ली बीचको तनावबारे छलफल गर्न चीन स्थित पाकिस्तानी राजदूत खलिल हाशमीसँग भेट गरेका छन्। उनको मन्त्रालयद्वारा जारी वक्तव्यलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। वक्तव्यमा भनिएको छ, चीनले पाकिस्तान र भारतबीच व्यापक र दिगो युद्धविराम कायम हुने प्रयासलाई स्वागत र समर्थन गर्दछ। यस सन्दर्भमा चीन सकारात्मक भूमिका निर्वाह गर्न तयार रहेको छ। वक्तव्यमा थप उल्लेख गरिएको छ। चिनिया लडाकु विमानले राफेल खसालिएको भन्दै पछिल्लो समय यसले रक्षा क्षेत्रमा भने ठूलो तरंग उत्पन्न गराएको छ।